नेपालको एउटा विडम्बनापूर्ण हिस्ट्री के छ भने जो सज्जन छ, जो इमान्दार छ, जसले विदेशी शक्तिको निर्भरतालाई घटाउँछ, जो स्वाभिमानी छ, त्यो या त मारियो, जस्तै कि मदन भण्डारी जस्ता नेताहरू, या त्यसको अस्तित्वै समाप्त भयो। जस्तो प्रजा परिषद एकदम क्रान्तिकारी, परिवर्तनशील र देशभक्त शक्ति थियो, त्यो इलिमिनेट नै भयो, खतम भयो। पछि बिचरा हाम्रो केशव स्थापितले कता राजाको मेयर खाँदा प्रजा परिषद जगाएको भन्थे, 2 महिना पनि टिकेन हो। अब कि त तपाईँको यो देशमा स्थापित भएको शक्ति भनेको चाहिँ द्वन्द्वको स्रोतबाट आएको शक्ति नै भयो। जस्तो नेपाली काङ्ग्रेसले 7 सालमा हतियार उठायो, ऊ सशक्त भएर आयो, उसको सङ्गठन फिजियो, जताततै उसले सङ्गठन गर्यो। धेरै सङ्गठन नगरे पनि नेपाली काङ्ग्रेस विस्तारित रूपमा फैलियो र उसले के भने लिबरल डेमोक्रेटिकहरूको एउटा स्पेस आफूले ओगट्यो। काङ्ग्रेस भएपछि जे पनि गर्न पाइने, जे पनि खान पाइने, जे पनि भन्न पाइने जस्तो हो नि त। त्यहाँ कारवाही सारवाही खासै हुँदैन कि त अब राज्यको निकायले दण्डित गर्नु पर्यो, होइन भने काङ्ग्रेस पार्टीले अनुशासनको कारवाही गरेर प्राय हटाउँदैन। नेपालमा अझसम्म जन्मिन नसकेको पार्टी भनेको चाहिँ प्योर एन्ड कम्प्लिट समाजवादी चिन्तन, आदर्शवादी नेतृत्व जसमा भ्रष्टाचारको दाग नलाओस्, पर्यावरण संरक्षण गर्ने, जस्तो ग्रिन पार्टीहरू जर्मनीमा जन्मिन सक्छन् भने यहाँ नेपालमा जन्मिन सक्दैन। संस्कृति र प्रकृतिको संरक्षण गर्दै मौलिक समाजवादी अवधारणामा आधारित भ्रष्टाचार मुक्त पार्टी जन्मियो भने नयाँ शक्तिको रूपमा आयो र त्यसले आधुनिक सूचना प्रविधिलाई एडप्ट गरेर नयाँ मोडिफाइड प्रकारको आन्दोलन चलायो भने त्यो स्थापित हुन्छ। मैले त्यो सम्भावना हर्क साम्पाङमा देखाएको छु। विश्वका विभिन्न मुलुकमा मुक्ति आन्दोलनहरू चलेको सन्दर्भमा नेपालमा कठोर राणातन्त्रीय कालरात्रि थियो, त्यसमा केही जागरुक युवाहरूले विद्रोहको झन्डा उठाए। त्यतिखेर असङ्गठित रूपमा विद्रोहको झन्डा उठाउनेहरूलाई सहयोग गर्नको लागि चन्द्र शमशेरका ज्वाइँ जय पृथ्वीबहादुर सिंह तयार हुनुहुन्थ्यो, जो शिक्षाविद हुनुहुन्थ्यो। भनिन्छ नेपालबाट लेनिनलाई चाहिँ भेटेको पुष्टि भएन, तर स्टालिनलाई भेट्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो भनिन्छ, जय पृथ्वीबहादुर सिंह।
को चाहिँ?
र उहाँ क्रान्ति गर्न चाहनुहुन्थ्यो, राणाको ज्वाइँ भए पनि राणा शासन हट्नुपर्छ भन्ने उहाँको चाहना थियो, त्यो उहाँको जीवनमा कहिल्यै पुरा भएन। अर्जुन नरसिंह केसी पहिला राप्रपाको प्रवक्ता थिए र उनी पञ्चायत जोइन गरेर उनको राजनीतिक क्यारियर धराशायी भयो। पछि एयरपोर्टमा आउँदा नआउँदै म राप्रपामा छैन, म नेपाली काङ्ग्रेस भएँ भनेर स्वयं घोषणा गरेर सिधै उनी किशुनजी कहाँ जान्छन्। गिरिजाबाबु कहाँ गइसकेपछि उनी फेरि काङ्ग्रेसको रूपमा फर्किन्छन्। विश्वबन्धु थापाहरू पञ्च भएरै राजनीति थालेका हुन्, काङ्ग्रेसको त्यत्रो महामन्त्री भइसकेका मान्छे। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस भनेर चाहिँ कस्तो भर्ती केन्द्र हो भने सबैको लागि साझा चौतारी, त्यहाँ महामण्डली महापञ्चे पनि हटाउने, सूर्यबहादुरको छोरो अहिले हुनै छन् होइन, मेरो बुवा पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो भन्दै सुनिल बहादुर थापालाई राष्ट्रपतिले विज्ञ सल्लाहकारै बनाएका छन्। मान्छेलाई भर पत्यार लाग्दैन। नेकपा मसाल पनि बलियो शक्ति हो, मसालको राम्रो स्रोत छ, उनीहरूको गोरखपुरमा पनि अड्डा छ, नेपालमा पनि उनीहरूले राम्रो पार्टी अफिस बनाउने सिस्टमेटिक गरेका छन्। ठुलो पार्टी भइकन भद्रगोल भने नेपाली काङ्ग्रेस हो।
धेरैले भन्छ 2007 सालको क्रान्तिसँगै नेपाली काङ्ग्रेस उदाए भनेर भन्छन्। अब खासमा नेपालमा राजनीतिक पार्टीहरू चाहिँ सबैभन्दा पहिला कुन पार्टी पहिला स्थापित भएका हुन्? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत भइरहेका पार्टीहरूको इतिहास के छ सर?
यो चाहिँ अलिकति पुरानो इतिहासमा जानुपर्छ। रुसमा अक्टोबर क्रान्तिको प्रभाव विश्वभरि फैलियो, चीनमा माओ सेतुङले पनि त्यसैको प्रभावमा जनवादी क्रान्ति छेड्नुभयो। विश्वका विभिन्न मुलुकमा मुक्ति आन्दोलनहरू चलेको सन्दर्भमा नेपालमा कठोर राणातन्त्रीय कालरात्रि थियो, त्यसमा केही जागरुक युवाहरूले विद्रोहको झन्डा उठाए। त्यतिखेर असङ्गठित रूपमा विद्रोहको झन्डा उठाउनेहरूलाई सहयोग गर्नको लागि चन्द्र शमशेरका ज्वाइँ जय पृथ्वीबहादुर सिंह तयार हुनुहुन्थ्यो, जो शिक्षाविद हुनुहुन्थ्यो। भनिन्छ नेपालबाट लेनिनलाई चाहिँ भेटेको पुष्टि भएन, तर स्टालिनलाई भेट्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो भनिन्छ, जय पृथ्वीबहादुर सिंह।
को चाहिँ?
र उहाँ क्रान्ति गर्न चाहनुहुन्थ्यो, राणाको ज्वाइँ भए पनि राणा शासन हट्नुपर्छ भन्ने उहाँको चाहना थियो, त्यो उहाँको जीवनमा कहिल्यै पुरा भएन। पछि 1965 विक्रम सम्वत 1965मा पहिलोचोटि प्रचण्ड गोर्खा भनेर, अन्त फेरि प्रचण्डजी मक्क पर्नु होला, त्यो एउटा समूह गठन भएछ। त्यसले चाहिँ शैक्षिक सुधार गर्नुपर्छ, पढ्न पाउनुपर्छ, राजनीतिमा भाग लिन जनताका छोराछोरीले पाउनुपर्छ र आर्य समाजी ढङ्गले जानुपर्छ, जातीय छुवाछुत हट्नुपर्छ।
ब्राह्मण भन्ने बित्तिकै उनलाई राणाहरूले पूजै गर्ने, ढोकभेटै गर्ने, क्षेत्रीयहरू भन्ने बित्तिकै अथवा ठकुरी भन्ने बित्तिकै शासक सत्ताको वंश अधिकार हुने, अनि त्यसपछि दलित भन्नेहरूलाई त त्यतिखेर मान्छेको पनि नगर्ने, यो चुत्थो परम्परा अन्त्य हुनुपर्छ भनेर आर्य समाजीहरूले प्रयत्न गरे र प्रचण्ड गोर्खाको रूपमा पहिलोचोटि सङ्गठन दर्ज हुँदाखेरि खड्गमान सिंह जस्ता त्यतिखेरका जाजल्यमान क्रान्तिकारी युवाहरू, नौजवानहरू त्यसमा लाग्नुभयो। पछि प्रचण्ड गोर्खाले त्यति आकार लिएन र प्रजा परिषद जन्मियो। टङ्कप्रसाद आचार्य, अनि त्यसपछि गङ्गालाल, अनि त्यसपछि यतापट्टि रामहरि शर्मा, शुक्रराज शास्त्रीहरूले यो प्रजा परिषद जन्मायो। प्रजा परिषदलाई चाहिँ नेपालमा कोमिङताङ जस्तै अब त्यतिखेर कोमिङताङको प्रभाव पछिको दक्षिणपन्थी हो। कोमिङताङको नेतृत्व पहिला सन यात्सेनले गर्नुभएको थियो, नेपालको सन यात्सेन भनेर चिनिन्थ्यो टङ्कप्रसाद आचार्यजीलाई। उहाँहरू लाग्नुभयो र उहाँहरूले 20औं वर्ष जेल कस्टडी भोग्नुभयो। पहिलो दल दलैको रूपमा दर्ता भएर यताउता त होइन, तर राजनीतिक शक्तिको रूपमा सबभन्दा पहिला उदाएको प्रचण्ड गोर्खा एउटा पर्चा मार्फत त्यो आयो, दोस्रो प्रजा परिषद आयो, तेस्रो चाहिँ नेपाली काङ्ग्रेसको बीजारोपण हो। 2003 सालमा कोलकातामा खास गरी महावीर शमशेरहरूले त्यतिखेर राणाकै सी क्लासका राणा भनिएका बी क्लासका कोही कोही ए क्लासका राणाहरूले पनि विद्रोह गर्दा अब यो मोहन शमशेर, जुद्ध शमशेर यिनीहरूले सुधार गर्न सक्दैनन्, नेपालमा प्रजातन्त्र चाहिन्छ भन्ने उनीहरूले आवश्यकता देखेर महाकवि लक्ष्मीप्रसाद देवकोटाहरूले त्यतिखेर लाइब्रेरी काण्ड घटाउनु भयो, लाइब्रेरी खोल्नुपर्छ। अब जनताका छोरालाई स्कुल पढ्न दुनियाँदारलाई दिइँदैन थियो, तर चन्द्र शमशेरले आँसु चुहाएर यहाँ एउटा स्कुल खोल्नुभयो काठमाडौँमा, दरबार हाई स्कुल। र त्यस्तै फर्पिङमा पनि जलविद्युत योजना सुरु गरियो, त्यो सम्भवतः दक्षिण एसियाकै पहिलो जलविद्युत योजना पनि भनिन्छ।
यो अलिकति काटेको छ। जस्तै नेपालको आधुनिक राजनीतिको इतिहासभन्दा अगाडि, यो त अहिले 2007 सालभन्दा यताको आउँदैछौँ हामी। 2007 सालमा राणा शासन अन्त्य भएसँगै स्थापना भएको आधुनिक नेपालको राजनीतिको पृष्ठभूमिमा आयौँ हामीले, जुन विराटनगर जुटमिलबाट आन्दोलन सुरुवात भएको थियो के अरे, त्योभन्दा अगाडि जुन राणा शासनकाल, अझै त्योभन्दा अगाडि गइसके पछाडि होइन थुप्रै थुप्रै कालखण्डहरू छन्, त्यतातिर चाहिँ राजनीति हुँदै थियो नेपालमा।
होइन, त्यो त पुरै सामन्ती तन्त्र थियो, त्यसलाई राजनीतिक भन्नै मिलेन नि। जस्तो अब नेपालको इतिहास विश्वकै जस्तो रक्तरञ्जित इतिहास हो। युरोपमा राजनीतिक पार्टीको इतिहास 500 वर्ष 700 वर्ष पुरानो छ, सभ्यताको विकास त्यत्तिकै लामो छ। त्यहाँ लेबर पार्टी, कन्जर्भेटिभ पार्टीको इतिहास, अक्सफोर्ड युनिभर्सिटीको इतिहास, त्यस हाम्रो यहाँ नालन्दा युनिभर्सिटी भने जस्तै हामी कहाँ शिक्षाको विकास चाहिँ भयो, तर पुरै तपाईँको धार्मिक शिक्षा, क्रान्तिकारी परिवर्तनशील वैज्ञानिक शिक्षा छँदै थिएन र दुनियाँदारका छोराछोरीले पढ्न पाउँदैन थिए। बाहुनका छोराहरू बनारस जान्थे, पढ्थे आउँथे, राणाहरूलाई दाम चढाउँथे, अनि उनीहरू खरदार सुब्बा, बढीमा दुनियाँदारका छोराहरू नियुक्त हुने भनेको केमा भन्दा सुब्बासम्म। मीर सुब्बालाई चाहिँ अहिलेको मुख्य सचिव सरह मानिन्थ्यो। गणेशमानजीको हजुरबा त्यस्ता प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, उहाँको कारण पनि गणेशमान सिंहको ज्यान बचेको भन्ने कुरा छ। अब यता बीपी कोइरालाको बुवा पनि विद्रोही हुनुहुन्थ्यो, उहाँले राणासँग विद्रोह गर्नुभयो र पछि उहाँको जेलमै देहान्त भयो किशोर प्रसाद कोइरालाको। अब यहाँनिर एउटा पेचिलो कुरा के छ भने 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भयो र त्यसको संस्थापकको रूपमा अब वास्तवमा त्यतिखेर महावीर शमशेरहरू अथवा सूर्यप्रसाद उपाध्यायहरू यिनीहरू भए। उता बीपी कोइरालाले अर्को एउटा काङ्ग्रेसकै नाममा अर्को सङ्गठन गठन गर्नुभयो, मातृका प्रसाद कोइराला, बीपी कोइरालाले, र 2005 सालमा आएर एकीकरण भएर त्यसको नाम नेपाली काङ्ग्रेस भयो। एउटा राष्ट्रिय
ए भनेपछि नेपाली काङ्ग्रेसको संस्थापक चाहिँ मातृकाहरू
मातृकाहरू नि मातृका होइन, अब किशोर प्रसाद भट्टराई पनि संस्थापक मध्ये नै गनिन्छन्, सूर्य गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, स्वर्ण शमशेर, महावीर शमशेर, बीपी कोइराला, यिनीहरू नै हुन्।
को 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 हुनुहुन्थ्यो उहाँहरू? कृष्णप्रसाद भट्टराई, मातृका प्रसाद यादव।
अब त्यतिखेर के भयो भने वास्तवमै राम्रो शक्तिको रूपमा चाहिँ देशभक्त शक्तिको रूपमा प्रजा परिषद थियो, तर प्रजा परिषदको आदर्शवादी राजनीति हो, उनीहरू सशस्त्र युद्धमा जान सकेनन्। त्यसरी जसरी बीपीहरू गए
जस्तै मातृकाजीहरूले पनि भारतमा बसेर यहाँ आन्दोलनको खाका कोरेका।
त्यो त मातृका प्रसाद कोइराला भनेको भारतको सबभन्दा विश्वासपात्र, नेपाली काङ्ग्रेसभित्र सबभन्दा ठुलो विश्वासपात्र एउटा मातृका प्रसाद कोइराला, अर्को तपाईँको सूर्यप्रसाद उपाध्याय र सूर्यप्रसाद उपाध्यायको चेलोको रूपमा सूर्यबहादुर थापा, यिनी पनि धनकुटा काङ्ग्रेसको जिल्ला सचिव थिए।
तर सूर्यबहादुर थापा चाहिँ कसरी छुटे त पछिबाट उनी?
कसरी छुटे भने यिनी 7 सालको क्रान्ति पछि आएका, यिनी जाहिर ताहिर गर्न हिँडेका थिए, यिनीलाई काङ्ग्रेसले जिल्ला सचिव बनाएको थियो। सूर्य मण्डले भन्ने कुरो त पछि कमल थापाहरूको पालामा पञ्चे भए, पञ्च भए होइन।
होइन, पछि मण्डली भए, पञ्चे भए
यिनी 16 सालदेखि नै राजा महेन्द्रका वफादार भएर लागे। यी लप्टनका नाति थिए,
होइन, राजाको शासनकालमा उनी धेरै पटक प्रधानमन्त्री बनेका छन्,
धेरै पटक भए, शक्तिशाली भए, सर्वशक्तिमान भए। उनको वान म्यान आर्मी स्टाइल थियो होइन, उनको सङ्गठन सानो थियो, तर उनको चातुर्य बुद्धिको कारण र राजनीतिक परिस्थिति बुझ्न सक्ने तेज तरार खुबी र खास गरी भारतीय पक्ष इन्दिरा गान्धीले उनको जीवन बचाइदिया हो। पञ्चायतकालमा सूर्यबहादुर थापाले पञ्चायत विरुद्ध कालो टिका लगाएर झन्डै जेलमा मरेको हो नि त सूर्यबहादुर थापा। मरे मर्छ भनेर दरबारीहरूले व्यवस्था गर्दा उनी हो तुलसी गिरीको हार्डलाइनर पक्षले सूर्यबहादुरको काम छैन, गए जान्छ, यो ढोल्नुले हो भनेर त्यतिखेर त्यो नीति लिएका थिए।
बिरामी भएर।
पछि इन्दिरा गान्धीहरूले हस्तक्षेप गरेर सूर्यबहादुर थापालाई जोगाए। अब एउटा तपाईँलाई म इन्ट्रेस्टिङ कुरा के गर्छु भने नेपाली काङ्ग्रेसको इतिहास अनौठो छ। नेपाली काङ्ग्रेस लिबरल डेमोक्रेटिक फोर्सको रूपमा आउँदा पनि यसले सुरुमा समाजवादका अस्तित्व स्वीकार गर्यो। समाजवादलाई यो सोभियत युनियनको मोडललाई यसले विश्वास गर्थ्यो सुरुमा। बिपीले आफूलाई मार्क्सवादी भन्नु हो। आजका कम्युनिस्टभन्दा उहाँ कट्टर हुनुहुन्थ्यो धार्मिक परम्परामा। उहाँले क्रिया पनि गर्नु भएन, श्राद्ध पनि गर्नुहुन्न थियो, केही पनि गर्नुहुन्न थियो। उहाँको आचरण चाहिँ एकदम सोसियलिस्ट टाइपको भनौँ न, एउटा भौतिकवादी किसिमको, नास्तिक किसिमको थियो। त्यही भएर अब पशुपतिको मूर्तिलाई म्युजियममा राख्दा हुन्छ भनेपछि उहाँलाई क्रिस्चियन वर्ल्डले पत्याएको, पश्चिमासँग नजिक भएको र खास गरी हिन्दू फन्डामेन्टलिस्टले उनलाई घृणा आज पर्यन्त गरिरहेको अवस्था छ। र यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने नेपाली काङ्ग्रेस 2005 सालमा औपचारिक रूपमा जन्मिएपछि 2006 सालमा अनौपचारिक रूपमा कम्युनिस्ट पुष्पलाल पनि पहिला काङ्ग्रेस थिए। इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु, पुष्पलाल काङ्ग्रेस थिए, नेपाल लामा काङ्ग्रेस थिए, यी सबै काङ्ग्रेसमा थिए,
ए पुष्पलालहरू पनि पहिला काङ्ग्रेस,
काङ्ग्रेसमै थिए, सबैले विद्रोह गरे।
अनि कति बेला चाहिँ कम्युनिस्ट बने?
मनमोहन अधिकारी, त्यो तपाईँले अहिले जुट मिलको कुरा गर्नुभयो नि, जुट मिलको आन्दोलन हुँदाखेरि गिरिजाप्रसाद कोइरालाहरू त्यहाँका मजदुर थिए। पुष्पलालले विद्रोह गरेको त 4-5 सालमै हो, जब दिल्ली सम्झौता, सरी, जब भारत परस्थ नीति, नेपाली अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर यसको नामाकरण गरिएको थियो पहिला, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस।
हो,
यसले के भन्थ्यो भने नेपाललाई पनि हिन्दुस्तानको विस्तारित रूप पो भन्थ्यो त। त्यो जटिल कुरा छ काङ्ग्रेसको इतिहास हेर्दाखेरि। पछि बीपी कोइरालालाई नेहरूको, इन्दिरा गान्धीको लात र राजाको हातले गर्दा नेपाल तानिएर उनले 33 सालपछि मेलमिलापको नीति लिए। अब काङ्ग्रेस भन्नु नै कोइराला, कोइराला भन्नु नै काङ्ग्रेस जस्तो हो। मातृका प्रसाद कोइराला सर्वाधिकार प्रचण्ड जस्तै क्रान्तिकारी थिए। उनले वास्तवमा भन्ने हो भने त्यतिखेर विद्रोहको झन्डा उठाए, तर पछि मातृका कोइराला असान्दर्भिक भए। अब यहाँनिर के छ भने सूर्यबहादुरहरू पनि काङ्ग्रेसकै उत्पादन हुन्, तुलसी गिरी पनि काङ्ग्रेसको महामन्त्री नै भइसकेका मान्छे, पछि पञ्चायत बन्यो र 2006 सालमा कम्युनिस्ट पार्टी गठन हुँदाखेरि त्यसको संस्थापक महासचिवको रूपमा पुष्पलाल आउनुभयो र संस्थापकहरूमा मनमोहनजी सुरुमै त्यसमा नदेखिए पनि उहाँ पनि कम्युनिस्ट पार्टी जन्मिनुभन्दा अगाडिको लिडर हो मनमोहन अधिकारी पनि। जस्तो कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा चाहिँ मोतीदेवी, अनि त्यसपछि निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य लगायतका 5 जनाले कम्युनिस्ट पार्टी त्यतिखेर स्थापना गरे नेपालमा र उहाँहरूलाई संस्थापक मानिन्छ। पछि पुष्पलालको स्कुलिङबाट आएका मान्छे बहुत आदर्शवादी, इमान्दार हुने यस्तो अवस्था देखियो। नेपालको एउटा विडम्बनापूर्ण हिस्ट्री के छ भने जो सज्जन छ, जो इमान्दार छ, जसले विदेशी शक्तिको निर्भरतालाई घटाउँछ, जो स्वाभिमानी छ, त्यो या त मारियो जस्तै कि मदन भण्डारी जस्ता नेताहरू, या त्यसको अस्तित्वै समाप्त भयो। जस्तो प्रजा परिषद एकदम क्रान्तिकारी, परिवर्तनशील र देशभक्त शक्ति थियो, त्यो इलिमिनेट नै भयो, खतम भयो। पछि बिचरा हाम्रो केशव स्थापितले कता राजाको मेयर खाँदा प्रजा परिषद जगाएको भन्थे, 2 महिना पनि टिकेन हो। अब कि त तपाईँको यो देशमा स्थापित भएको शक्ति भनेको चाहिँ द्वन्द्वको स्रोतबाट आएको शक्ति नै भयो। जस्तो नेपाली काङ्ग्रेसले 7 सालमा हतियार उठायो, ऊ सशक्त भएर आयो, उसको सङ्गठन फिजियो, जताततै उसले सङ्गठन गर्यो, धेरै सङ्गठन नगरे पनि नेपाली काङ्ग्रेस विस्तारित रूपमा फैलियो र उसले के भने लिबरल डेमोक्रेटिकहरूको एउटा स्पेस आफूले ओगट्यो। काङ्ग्रेस भएपछि जे पनि गर्न पाइने, जे पनि खान पाइने, जे पनि भन्न पाइने जस्तो हो नि त। त्यहाँ कारवाही सारवाही खासै हुँदैन कि त अब राज्यको निकायले दण्डित गर्नु पर्यो, होइन भने काङ्ग्रेस पार्टीले अनुशासनको कारवाही गरेर प्रायः हटाउँदैन।
कोही व्यक्तिगत शत्रुता हुँदा सदस्यता खाइदिने, पछि तिनै मान्छे नेता हुन्छन्। अब यहाँनिर के छ भने नेपाली काङ्ग्रेस विभाजन नभएको होइन, विभाजित भयो, बेला बेलामा विभाजित भयो, तर त्यसको प्रभाव सबभन्दा ठुलो प्रभाव चाहिँ शेरबहादुर देउवाले विभाजन गर्दा भयो। अब कम्युनिस्ट पार्टीको इतिहास काङ्ग्रेसको भन्दा भलै असङ्गठित रूपमा लामो भए पनि अब कम्युनिस्ट, अब मैले अहिले शक्तिको कुरा गर्दै थिएँ, जस्तो नेकपा एमालेको शक्तिको जग भनेको झापा विद्रोह। झापामा वान एरिया वान स्क्वाड भन्ने एउटा विद्रोही क्रान्तिकारी शक्ति नक्सलाइट मुभमेन्टको प्रभावबाट, माओ सेतुङको प्रभावबाट states power comes from barrel of the gun, अर्थात् राज्य सत्ता बन्दुकको नालबाट आउँछ, व्यक्तिको घाँटी काटेर वर्ग सङ्घर्ष गर्नुपर्छ र वर्ग शत्रुको हातले नरङ्गिएको नकटकटिएको हात क्रान्तिकारी हुन सक्दैन भन्ने उग्रपन्थी मान्यताको आधारमा सिपी मैनालीजीहरू, आरकेहरू उहाँहरू अगाडि बढ्नुभयो, पछि माधव नेपालहरू मिल्नुभयो। त्यसरी त्यहाँ पनि रक्त रञ्जित परिवेशमा पार्टी बलियो। अर्को शक्ति रगतबाट आएको माओवादी, यो त अब स्वतः छ। माओवादीको शक्ति चाहिँ कस्तो भइदियो भने माओवादीले बुद्धि नजानेर ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, यता पनि माओवादी, उता पनि माओवादी, यत्रा दलहरूलाई लतारेर 64मा माओवादी उठायो। उदाहरण यतिसम्म हो कि माओवादीले हिंसा गरेको परिवारका सदस्यले पनि पास वा त्रासमा माओवादीमा भोट हाले, तर माओवादीले त्यो सपना चकनाचुर गर्यो। माओवादी दर्जनौँ टुक्राहरूमा विभाजित भयो, के भयो के भयो। र अहिले हेर्ने हो भने नयाँ पार्टी स्थापनाको जग के त? अब नेपालमा एउटा स्कोप छ ल, अब धेरै पार्टी जन्मिँदैन, जन्मिनु पनि हुँदैन, आवश्यक पनि छैन, धेरै ग्याउँ ग्याउँ पार्टी गज्याङ मज्याङ गर्नु पर्दैन। नेपालमा अझसम्म जन्मिन नसकेको पार्टी भनेको चाहिँ प्योर एन्ड कम्प्लिट समाजवादी चिन्तन, आदर्शवादी नेतृत्व जसमा भ्रष्टाचारको दाग नलाओस्, पर्यावरण संरक्षण गर्ने, जस्तो ग्रिन पार्टीहरू जर्मनीमा जन्मिन सक्छन् भने यहाँ नेपालमा जन्मिन सक्दैन। संस्कृति र प्रकृतिको संरक्षण गर्दै मौलिक समाजवादी अवधारणामा आधारित भ्रष्टाचार मुक्त पार्टी जन्मियो भने नयाँ शक्तिको रूपमा आयो र त्यसले आधुनिक सूचना प्रविधिलाई एडप्ट गरेर नयाँ मोडिफाइड प्रकारको आन्दोलन चलायो भने त्यो स्थापित हुन्छ। मैले त्यो सम्भावना हर्क साम्पाङमा देखाएको छु।
हजुर, जस्तै म अलिकति अगाडि गएँ, जस्तै नेकपा एमाले बन्नुभन्दा अगाडि त नेकपा मसालहरू थियो, के अरे के के थियो, यो कति बेला चाहिँ आएर नेकपा एमाले बन्यो?
यसको इतिहास छ। यो कम्युनिस्ट पार्टी विभाजित भयो, यो दरबारले जब कु गर्यो 17 सालमा, त्यसपछि रायमाझीहरू दरबार छिरे, त्यसपछि यता मनमोहन अधिकारी, तत्कालीन नेता अरू जस्तो पुष्पलालहरूले विद्रोह गर्नुभयो र त्यो पनि अब कोशी प्रान्तीय कमिटी आदि इत्यादि भन्ने त्यस्ता किसिमका गण्डक प्रान्तीय कमिटी यसमा विभाजित थियो र अविभाजित कम्युनिस्ट पार्टी 17 सालपछि विभाजित भयो, नेकपा विभाजित भयो र मोहन विक्रमजीले एउटा हाँगो समाउनु भयो, त्यसलाई नेकपा मसाल भनियो। अनि रोहितहरू त्यहाँबाट विद्रोह गरेर आएपछि
अनि मोहन विक्रम सिंह त तपाईँको संस्थापक नै हुनुहुन्थ्यो अरे कम्युनिस्ट।
संस्थापक सदस्य होइनन्, तर उनी 8 सालपछिका कम्युनिस्ट हुन्, 7-8 सालपछिका।
ए
मोहन विक्रमको पनि लामो इतिहास छ, धेरै लामो इतिहास छ, तर संस्थापकै चाहिँ होइन।
मोहन विक्रम, मोहन वैद्यहरू।
मोहन वैद्य चाहिँ मोहन विक्रम स्कुलिङको हो।
ए ए
पातलो मसाल, म सा स पातलो हुन्थ्यो नि, त्यो मसाल भनेको चाहिँ मोहन विक्रमले नेतृत्व गरेको मसाल हो। त्यो 2038 सालमा फुट्दाखेरि मोटो मसाल भएर फुट्यो। त्यसको संस्थापक महासचिव मोहन वैद्य किरण थिए र त्यसमा प्रचण्ड त केन्द्रीय सदस्य मात्रै थिए। सेक्टर काण्डपछि प्रचण्ड अति चतुर भएर पार्टी कब्जा गरे, जबकि उनी सिनियर लिडर पनि थिएनन्, सिपी गजुरेलहरू नै सिनियर थिए त्यसमा। अब यहाँनिर मसाल हुँदै, अब त्यसको उत्पत्ति म तपाईँलाई भन्छु, मसाल मोटो मसाल बन्यो, मोहन विक्रमहरू पातलो मसालकै रूपमा आए। पछि एकता राष्ट्रिय सम्मेलन भयो 48 सालमा, जहाँ म पनि पुगेको थिएँ। मैले त्यही वर्ष पार्टी सदस्यता प्राप्त गरेँ। त्यो चाहिँ चारवटा हाँगा मिलेर एकता केन्द्र बन्यो। यो बुझ्नुपर्ने कुरा एकदम इन्ट्रेस्टिङ, यो स्टोरीको विषयमा धेरैलाई थाहा छैन। यता रोहितहरूले छुट्टै पार्टी गठन गरेका थिए, मजदुर किसान पार्टी, त्यो पनि 20को दशकदेखि नै अस्तित्वमा छ निरन्तर। अब यता जस्तो तुलसीलालको आफ्नो समूह थियो, अनि पुष्पलालको आफ्नो सङ्गठन थियो। 35 सालमा पुष्पलाल बितेपछि मार्क्सवादीको रूपमा त्यो आयो, साहना प्रधान मनमोहन अधिकारी त्यहाँ आए, नेकपा मार्क्सवादी भन्ने थियो। त्यसलाई चाहिँ जर्नेल सेना बिनाको जर्नेलको पार्टी भन्थे, तर अन्तर्राष्ट्रिय लिगेसी र लेजिटिमेसी चाहिँ त्यसमा थियो। अब यो प्रचण्डजीहरूले चाहिँ अब सशस्त्र युद्ध गर्नुपर्छ भन्ने क्रान्तिकारी नारा लगाए।
मोहन विक्रमले यस्तो उग्रपन्थी हतारो गर्नु हुँदैन, वामपन्थी बालभोग एक बचकना भन्ने किताब पनि लेखे उनले, होइन, लेनिनबाट प्रभावित भएर।
हजुर, जस्तै
अनि मैले तपाईँलाई भन्दैछु, जब एकता केन्द्रको कुरा गर्दैछु, एकता केन्द्र भन्दा चाहिँ रूपलाल विश्वकर्माले नेतृत्व गरेको सर्वहारावादी श्रमिक सङ्गठन, अनि तपाईँलाई सुन्दा आश्चर्य लाग्छ, बाबुराम भट्टराईको नेताको रूपमा आएका शीतल कुमार भनिने हरिबोल गजुरेलले नेतृत्व गरेको पातलो मसाल, जहाँ राम कार्की, बिनबहादुर कुँवर, बाबुराम भट्टराई यिनीहरू थिए, त्यो पातलो मसाल। त्यसपछि प्रचण्डले नेतृत्व गरेको मोटो मसालमा निर्मल लामाले नेतृत्व गरेको तात्कालीन नेकपा चौथो महाधिवेशन चौमा,
यी प्रचण्ड बाबुरामहरू सबै मसालमै थिए पहिला।
होइन, बाबुराम पातलो मसाल, बाबुरामको पनि नेता शीतल कुमार भन्ने हरिबोल गजुरेल, त्यतिखेर ठ्याक्कै एकता राष्ट्रिय सम्मेलन हुँदा हरिबोल गजुरेलको नेतृत्वमा शीतल कुमार भन्थे उनलाई, उनको नेतृत्वमा पातलो मसालबाट विद्रोह गरेको एउटा विद्रोही समूह आयो मसाल।
बाबुराम पातलो मसाल, हरिबोल गजुरेल।
नेकपा एकता केन्द्र चारवटा घटक मिलेर बन्यो। सर्वहारावादी श्रमिक सङ्गठनको नेता जसले जुगेडी काण्ड मचाए, किसान विद्रोह गरे रूपलाल विश्वकर्मा। अनि त्यसपछि नेकपा मोटो मसालको नेतृत्व अलरेडी प्रचण्ड मोहन वैद्यहरूको थियो। त्यसपछि चौथो महाधिवेशनको एब्सोल्युट लिडर निर्मल लामा, जहाँ नारायण काजीहरू पनि थिए नेकपा चौधमा। र त्यसपछि अर्को हाँगो भनेको राम कार्की, बाबुराम भट्टराईहरूको, र त्यसको नेतृत्व चाहिँ शीतल कुमार भनिने, अब टोपबहादुर रायमाझी, बिनबहादुर कुँवर, राम कार्की, शीतल कुमार भनिने हरिबोल गजुरेल, डाक्टर बाबुराम भट्टराई त्यो समूहमा हुनुहुन्थ्यो र त्यसको नेता शीतल कुमार थिए। तर बाबुरामलाई डबल लटरी कसरी पर्यो भने पार्टी एकीकरण हुँदा बाबुराम भट्टराईले संयुक्त जनमोर्चा नेपालको संयुक्त मोर्चाको जिम्मेवारी पाउनुभयो र उहाँ पार्टीमा हरिबोल गजुरेलभन्दा माथिल्लो प्रोटोकलको पोलिट ब्युरो सदस्य हुनुभयो। उहाँको रोल नम्बर चाहिँ प्रचण्ड पछि निर्मल लामा, निर्मल लामा पछि मोहन वैद्य, मोहन वैद्य पछि बाबुराम भट्टराई, बादल, बादल पछि बाबुराम भट्टराई, यसरी उहाँहरू आउनुभयो। यसरी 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 आएको देखिन्छ र मनमोहन अधिकारीको मार्क्सवादी पछि एमालेमा मिल्छ, यसरी विकसित भएर आएको देखिन्छ।
अब यता यो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास के छ त?
यिनीहरू मण्डलीहरू पञ्चेहरूको यो क्लब हो। 2046 सालको जनआन्दोलनपछि भागाभाग हो। अब
2046 सालको आन्दोलनभन्दा अगाडि यिनीहरू थिएन?
अनि यिनीहरू यही पञ्चायतमा चुनाव लड्थे। अब राजाको निगाहमा, राजाको असीम अनुकम्पामा अञ्चलाधीशको सिफारिसमा त्यतिखेर चुनाव हुन्थ्यो। राजाले जसलाई चाहे, पञ्च भलाद्मीले जसलाई चाहे त्यसलाई निर्वाचित गर्थे। तल प्रधान पञ्च वडाध्यक्षहरू हुन्थे, माथि राष्ट्रिय पञ्चायत सदस्य हुन्थे, त्यहाँ राष्ट्रिय सभा जस्तो पनि थियो। र यिनीहरूको इतिहास चाहिँ जस्तो 2046 सालपछि यिनीहरू केही महिना चुपचाप बसे, बाहिर निस्किन सकेनन्। एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु, त्यतिखेर 2043 सालमा पञ्चायत जोइन नगरेको भए गगन थापाका ससुरा अर्जुन नरसिंह केसी सम्भवतः शेरबहादुर देउवाभन्दा अगाडि नै प्रधानमन्त्री हुन्थ्यो होला।
ए,
शेरबहादुरजी चाहिँ कसरी बच्नुभयो भने कृष्णप्रसाद भट्टराईले असाध्यै माया गर्ने, रामचन्द्र पौडेल र शेरबहादुर पञ्चायत छिर्छन् भन्ने डरले गर्दा किसुनजीले त्यतिखेर बेलायतमा चिठी लेखेर, त्यतिखेर उहाँको लेबर पार्टीसँग राम्रो सम्बन्ध, अनि यो मेरो छोरो तुल्य मान्छे हो, यो बिग्रिन दिनु हुँदैन, शेरबहादुर लक पकाउने भयो भनेर पठाइदिएको। रामचन्द्रलाई चाहिँ थमौती गरेको, ल है बाबु चुप ला चुप ला, अहिले खोर्सानी बेचिरहेको छौ, चुकमिलो बेचिरहेको छौ, ठिकै छ, अहिले खाँदै गर, बहुदल आउँछ, भविष्य राम्रो छ भनेर त्यतिखेर थमौती गरेको। यो किताबमा पनि छ। गिरिजा प्रसाद कोइरालाले पनि पञ्चायतमा सुधार गर्दै बहुदलीय पञ्चायती व्यवस्था मान्ने, 4जना मन्त्री दिनुपर्ने, त्यसरी सम्झौता गर्न खोजेका थिए। तर जनआन्दोलनले मानेन। जनआन्दोलन भएपछि मण्डलीहरूको भागाभाग भयो।
तर त्यति बेला रामचन्द्र पौडेल जो अहिले सम्माननीय राष्ट्रपति पनि हुनुहुन्छ, उहाँको चाहिँ त्यति बेला लकले साथ नदिएको पनि हो के अरे, सायद 18 पटक सभामुखको पदमा लडेर पनि पराजय भोग्नुभएकै थियो प्रधानमन्त्रीको पदमा।
राष्ट्रपति प्रधानमन्त्रीको पदमा होइन, रामचन्द्र पौडेल जस्तो अवसर पाउने त सायद शेरबहादुर पछि कोही पनि छैन नि त्यहाँ। रामचन्द्रले के पाउनु भयो? उहाँ 48 सालपछिको चुनावमा बनेको सरकारमा कृषि मन्त्री हुनुभयो। लगत्तै उहाँ दमननाथ ढुङ्गानापछि 51 सालमा सभामुख हुनुभयो। त्यसपछि सभामुख खाइसकेका मान्छे उप प्रधानमन्त्री र गृहमन्त्री पनि पड्काउनु भयो उहाँले 56 57 सालमा पूर्णबहादुर खड्कापछि। त्यसपछि उहाँ लामो समय अब सत्ता राजनीतिमा रहनु भएन, बिचमा फेरि उप प्रधानमन्त्री खानुभयो उहाँले र अहिले राष्ट्रपति बन्नुभयो।
प्रधानमन्त्री बन्नको लागि त उहाँको एक्सर्साइज त्यति थिएन जस्तो मलाई लाग्छ। कोसिस त गर्नुभयो तर त्यो एउटा ठट्टै ठट्टामा गयो।
18 पटकसम्म प्रतिस्पर्धा गर्नुभयो।
अब जे भयो नि राज्यको सेरेमोनियल नै सही, रोल नम्बर 1 मा त उहाँको भर्ना हो। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अर्जुन नरसिंह केसीको म कुरा गर्दै थिएँ। अर्जुन नरसिंह केसी राप्रपाको नेताको रूपमा उहाँ कहाँ जानुभयो? जापान जानुभयो। म तपाईँलाई भन्दैछु त्यो दृश्य नै मैले टेलिभिजनमा देखेको, ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो कि त्यतिखेर टिभी। राप्रपाको प्रवक्ता हुनुहुन्थ्यो सूर्यबहादुर थापा, पञ्चहरूमा सबभन्दा स्मार्ट पञ्च। उनले भारतबाट एउटा सेक्युरिटी थ्रेट थियो, यिनीहरूलाई बाहिर निस्किन सक्दैन थिए, घरै जलाउने अवस्था थियो, यिनीहरूलाई ढुङ्गा हान्थे। त्यसपछि सूर्यबहादुरले भारतीय संस्थापन राजीव गान्धीहरूसँग कुरा गरेर नेपालमा उनीहरूलाई सेक्युरिटी भयो। सेक्युरिटी भइसकेपछि सूर्यबहादुरले अब राप्रपा बनाउनुपर्छ। अब हेर्नुहोस्, सबभन्दा पञ्चेहरू सबभन्दा प्रजातान्त्रिक भए, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू। अब उनीहरूले पार्टी खोले, फेरि त्यसको असन्तुष्ट भएर लोकेन्द्र बहादुर चन्दले राप्रपा चन्द खोले। यिनको गाई चिन्ह थियो, अब उसको चन्दको हलो थियो, सूर्यबहादुरको गाई थियो, यिनीहरू छुट्टा छुट्टै पनि लडे। पछि एकीकरण भयो, फेरि राजेश्वर देवकोटाहरू फाटे, के गरे के भयो। र अर्जुन नरसिंह केसी पहिला राप्रपाको प्रवक्ता थिए र उनी पञ्चायत जोइन गरेर उनको राजनीतिक क्यारियर धराशायी भयो। पछि एयरपोर्टमा आउँदा नआउँदै म राप्रपामा छैन, म नेपाली काङ्ग्रेस भएँ भनेर स्वयं घोषणा गरेर सिधै उनी किशुनजी कहाँ जान्छन्। गिरिजाबाबु कहाँ गइसकेपछि उनी फेरि काङ्ग्रेसको रूपमा फर्किन्छन्। विश्वबन्धु थापाहरू पञ्च भएरै राजनीति थालेका हुन्, काङ्ग्रेसको त्यत्रो महामन्त्री भइसकेका मान्छे। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस भनेर चाहिँ कस्तो भर्ती केन्द्र हो भने सबैको लागि साझा चौतारी, त्यहाँ महामण्डली महापञ्चे पनि हटाउने। सूर्यबहादुरको छोरो अहिले हुनै छन् होइन, मेरो बुवा पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो भन्दै सुनिल बहादुर थापालाई राष्ट्रपतिले विज्ञ सल्लाहकारै बनाएका छन्, काङ्ग्रेसको केन्द्रीय सदस्य छन्। त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भने नेपालमा मूलधारका शक्तिहरू अद्यापि बलिया छन्। तर मैले देखेको सम्भावना, म नेकपा एमालेमा छु, इमान्दारीपूर्वक भन्छु, बालेनजीसँग मिल्दा राम्रो, तर यदि नयाँ तरिकाको दल जन्माउने एक्सर्साइज हुन्छ र एउटा राष्ट्रिय आवश्यकताले दल जन्मिन्छ भने त्यो हर्क साम्पाङजीले जन्माउन सक्नुहुन्छ।
अन्तिममा अहिले भइरहेका यी दलहरूमध्ये सबैभन्दा सबै कुराबाट सम्पन्न चाहिँ कुन चाहिँ दल चाहिँ छ?
सम्पन्न व्यवस्थित पार्टी त एमाले नै हो, जस्तो डकुमेन्ट व्यवस्थापन गर्ने, आर्थिक अवस्थाले अब लोकल लेभलमा प्रभाव बहुत गहिरो राख्ने, जसै जे भन्नुहोस् रोहितको पार्टी पनि भक्तपुर किल्लै बनाएको, अहिले यत्रो खिँदा लतारिँदा जे गर्दा पनि भक्तपुर अझै पनि उसको प्रभावबाट बाहिर छैन, किनभने त्यहाँ लगभग एउटा समाजवादी प्रणाली लागू गरेको छ।
आफै हिसाबले।
र वैचारिक हिसाबले, विचार मन्थनको हिसाबले, एकदम स्कुलिङको हिसाबले, डकुमेन्टेसनको हिसाबले मान्छेलाई भर पत्यार राख्दैन। नेकपा मसाल पनि बलियो शक्ति हो, मसालको राम्रो स्रोत छ, उनीहरूको गोरखपुरमा पनि अड्डा छ, नेपालमा पनि उनीहरूले राम्रो पार्टी अफिस बनाउने सिस्टमेटिक गरेका छन्। ठुलो पार्टी भइकन भद्रगोल भने नेपाली काङ्ग्रेसको छ। अब राप्रपा भन्ने त त्यो अझै पनि क्लब हो, त्यो पार्टी नै बन्न सकेका छैन। राजसभा भनेको खैला बैला गरेको छ, त्यसको कता हो जिली कता हो गाठी देखिँदैन। र एमालेको चाहिँ के छ भने सिस्टमेटिक छ। एमालेमा जस्तो मेरो पार्टी सदस्यता नम्बर लिएर म गएँ भने त्यहाँ एकैछिनमा कम्प्युटरले देखाइदिइहाल्छ, एकदम व्यवस्थित छ, ब्युरोक्रेटिक तरिका तौर तवर पनि राम्रो छ। तर सूचना प्रविधिको लेटेस्ट कुरालाई अहिले पनि अपडेट र एडप्ट गर्नको लागि ठुला पार्टी पनि चुकेका छन्, मोडरेट हुन सकेका छैन। Thank you.